हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी सिस्नो र मकैको थेप्लोको भात खाने भनेर प्लान बनाइरहेको छौँ मम्मीसँग। दिउँसै मम्मीले गएर टिपेर ल्याउनु भएको छ। आज चाहिँ सिस्नो र मकैको च्याख्ला खाने भनेर आज मम्मीको मिहिनेत भइरहेको छ। त्यही बेलामा आज एउटा भिडियो बनाउनु त, आमा छोराले आज चाहिँ बेलुकाको भात खाएको भनेर भिडियो थाल्नु आँटेको हामीले चाहिँ। मम्मी चाहिँ त्यहाँ के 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 गर्दै हुनुहुन्छ कि टुवा परेर हेरिराख्नु भएको छ हो। अब म खिच्छु, हाँस्दै हुनुहुन्छ है।
कोसँग बोल्नु त अनि टुवा परेर त हेर्नु पर्यो त अनि।
हो र?
मेरो सर्छ र कान्छालाई थेप्लो
थेप्लो खाने हो आज?
भात पनि पकाउँछु।
होइन, थेप्लै खाइदिउँ नि त आज चाहिँ।
उँधो जान्छ र
गयो भने गयो, गएन भने गएन।
गएन भने के खाने फेरि त्यति बेला?
अब घाँटीभन्दा उँधो गयो भने सुतियो, घाँटीभन्दा उँधो गएन भने चाउ चाउ खाएर सुत्ने।
ए
अनि हाम्रो थेप्लो चाहिँ यहाँ थ्याप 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 गर्दैछ है।
त्यहाँबाटै पोलिदिन्छ नि फेरि ट्याप ट्याप गर्दा।
बोल्दैन होला हौ थ्याप थ्याप गर्दा त।
एक टिका आयो भने काम पुगिहाल्छ गोब्रोको।
अँ, तातो आयो भने होइन, प्लास्टिक मिलेर ह्याँ भयो भने त। मम्मीले चाहिँ यहाँ बोडा केलाउँदै हुनुहुन्छ। कति अघि चार कोसा जति भेटेर, चार कोसा जति भेटेर।
चार कोसा भेट्टाको, चार कोसा फोड्ने झ्याल पनि अब सोर्ने बेला हो।
पूजामा।
अँ ए खान पनि दिँदैन, सोर्ने बेला हो। दम्ची लु थोर्के खाइहाल्छ, के गर्नु त। ए बिचै बल्ल बल्ल फेत्ते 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 भन्छ। नुन लाने हो अलि छ्या, कराईको भात त के
भाँडा छैन हामीसँग?
छ नै। गुजुजु उम्लेको उम्लेकै गर्छ नि, अल्छी लाग्छ। त्यही पनि फेरि कप्ल्याक्क बसिहाल्छ भाँडा। सानो भाँडा ठुलोमा पकाएको के काम, कसले खाने हो? चारजना चाहिन्छ खाने, कसले आउनु?
मम्मीले चाहिँ यहाँ पिठो लाउँदै हुनुहुन्छ। अब मस्काउने हो?
मस्काउनु पर्ने के हौ बसाइ पनि करायो, कराईको त बानी खर्याउ। लु जात त जमायो। ल किन हल्ला गरौ? लु त कराउँदो रहेछ। एउटा लाटा कुकर।
रागोलाई घाँस दिनुपर्ने होला है।
दिनुपर्ने हिजो पनि घाँस दियो होला भनेको त खुरुखुरु आएछन्, अनि घाँस दियो भने दिएको छैन, फेरि गएर लगायो।
हिजो म कहाँ गएँ? ए मासु लिनु गएको थिएँ नि, मासु ल्याएर आउँदा ढिलो भएको त।
अनि गर्मी हुन्छ, पानी आउँदा पनि बोक्छ कि भन्ने मन हुन्छ। ए भात चढो के पोल्यो है। पनेलले त चाल मात्रै गरौँ।
म चाहिँ त्यहाँ राँगालाई घाँस दिएर आउनु पऱ्यो, अनि घाँस दिएर फेरि भिडियो कन्टिन्यू खिच्नु पऱ्यो। आमा छोराको आज चाहिँ भिडियो खिच्ने मात्रै काम साँझको बेला। पापा चाहिँ तल घाँस दिएर आउनुहुन्छ होला गोरुलाई, अनि त्यसपछि तिनजना बेला हुन्छ ट्याक्कसँगले, अनि भात खाइन्छ, अनि खाएर सुतिन्छ। अनि सुतिन्छ कि आज चाहिँ भिडियो एडिट गर्छु होला, कति पछि गोप्रो र क्यामेराले भिडियो गर्दैछु आज म, त्यही भएर खिचिन्छ होला। अँध्यारो पनि भइसक्यो, मलाई देखेको पनि छैन होला। अब म घाँस दिन्छु। ए राँगा हान्ने छ फेरि हाम्रो राँगा हान्ने पनि छैन। नबजा भाइ,
अब फेरि हो घरैमै सजिलो होला।
के बसाउने
ए ओछ्यानमै
मम्मी, के बसाउने?
त्यो आलुको चाना हो, ट्याप पनि गरेन त,
कराई तातिएन छ,
भर्खर पो खरक खरक गर्छ।
कराई तातेको भए पो त नि,
कराई त तातिएको
छैन तातेकै।
भर्खर यसो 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 हुँदैछ,
कस्तो हुँदैछ अरे भर्खर भर्खर कस्तो हुँदैछ अरे?
खरक खरक हुँदैछ।
तितेर मम्मीले चाहिँ आलु भुट्न लाग्नु भएको हो। सो
भर्खर मसलाले खरक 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 भन्छ।
पापाले चाहिँ यहाँ जाँड पक्रेर हेर्दै हुनुहुन्छ।
जाँड पनि न मही न जाँड, कस्तो गनाएको त यो छिया।
गनाएको गनाएको छ,
अनि चोखो लागेको मही जस्तो गनाउँछ, जाँड गनाउँदैन त।
बिग्रेछ।
अब चाहिँ लाउँछु खरुक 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 भन्नु छाड्यो। होइन अघिकोमा पनि डाँडो पनि ध्यानी खोक्तो ध्यानी खोक्तो र रातो रामथाल मिरी पाकेको त।
किन्दैछ भनेको।
यसरी चलाएछु के, यस्तो गरेर चलाएछु। त्यति बेला ध्यानी खोक्तो ध्यानी खोक्तो भन्नु अरे डाडुले।
खड्याङ खड्याङ हुँदा?
अँ, सिलाबरे डाडु। अफिसमा डाडु पनि ध्यानी खोक्तो ध्यानी खोक्तो ध्यानी खोक्तो रे रातो। ए, यो त भिल्दैन होला।
ढिगेन नलाउनु।
त्यसो हो भने चाहिँ
पापालाई निन्द्रा लागिसक्यो। 1 केजी मासु दुईजनाले बल्ल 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 दुई छाकमा खाइसक्यो। 1 केजी मासु दुईजनाले बल्ल बल्ल दुई छाकमा खाइसक्यो भने।
कसरी छ केजी त अहिले?
450 होला साँच्ची, पैसा पो दिन जानुपर्ने थियो।
ए, भोलि दिनु।
अब भोलि।
तर मे नि त। अर्को ए। यता बाख्रा पिँढेको नि। लु, अब यसमा के लाउनु होला र खै? मकैको झ्याप्ला त होला। लु।
अहिले होइन?
अहिले त।
ए, त्यो चाहिँ किन लाउनु भयो?
मसिनो किरा हुन्छ नि।
त्यो झरोस् भनेर?
होइन, बन्दुक टिप्ने रे नि। पाक्कै बन्दुक टिप्ने रे।
होइन होला।
सधैँ सेपा बानी।
ऐ।
सधैँ सेपा बानी हो नि।
भातमा भयो होइन होला।
सेपा रे थ्यौ त को फेरि परालको डिलमा पनि।
खोइ ला, बत्ती गयो। कसरी पकाएर खाने अब?
ए, गयो कि खेरो। मादलको घेरो, अब कता हेरो?
बत्ती त गयो अब।
अब भिडियो बनाउने कामै भएन नि। थुक्क।
हाम्रो चाहिँ बत्ती गयो, त्यही भएर क्यामेराले लाइट नपुगेर म मोबाइलले खिचिरहेको छु। यति बेला चाहिँ मम्मीले सिस्नो लाउनु थाल्नुभयो यहाँ।
ए।
क्वालिटी अलिक लो आउन सक्छ यसबाट। मेरो लाइटको चाहिँ चार्जर जलेको छ।
अझै।
भिडियो लाइटको चाहिँ त्यो भएकोले गर्दा समस्या छ। चार्जर अब गएर काठमाडौँबाट लिएर आउनुपर्ने।
केरा कान्छाको पनि ड्रोन खस्यो अरे?
ड्रोन खसेको।
खर्चैको नाश।
खर्चैको नाश हो। त्यो चाहिँ फुल हो सिस्नोको।
ल। यता पल्टाउँछु।
ल, आयो बत्ती। बत्ती आयो है। आँखै पोल्ने भयो त।
आगोमा बस्नु त चर्को हो नि।
सिस्नो चाहिँ हाम्रो सानो मेरो पहिलाको भात पकाएर खाने भाँडा हो कि यो? मेरो भात पकाएर खाने भाँडा।
त्यही भाँडाको भात त हो त अनि। म मात्र खान्छु भनेको।
के भन्थेँ अरे म?
कान्छा त्यो भात दाजुलाई दिउँ, हामी चाहिँ मकै भात खाउँ है। झन् कानमा गएर बिस्तारो भनेको त झन् त्यो भात त मै मात्रै खान्छु। दिदीले खै कसरी मिलायो बिर्सिहाल्यो त्यो पनि।
ए
छ्या
गरिब थियौँ नि त त्यति बेला हामी, गरिब, लास्टै गरिब।
अरे आजभोलिको जस्तो अनि पसल पनि त थिएन नि नजिकमा।
गुनीबाट त चामल ल्याउनुहुन्थ्यो पापाले, त्यो पनि खानु होइन बेच्नु,
म मात्रै खान्छु, त्यो सबै नै म खान्छु। अझै भए त के को साथीले खाउन्, बरु हामी त्यसै बसौँ है भन्दै भन्नुहुन्थ्यो होला। केटाकेटी हुनु मिठो है।
जसरी अनि दिइहाल्थेँ होइन।
तर सेवन गरे नि मान्छेहरूले चाहिँ त्यहाँ खान्छन् भने आँची होला नि हो ठाउँमा गफ भन्ने त्यसो भनेको अहिले जस्तो लाग्छ बारी त्यही हो।
ठिक छ, त्यस्तो नस्टी थिएँ म।
भात आज छैन चामल पकाउँदिनँ है भन्नु नहुने, खोलै भए पनि पकाउनै पर्ने।
काम चाहिँ नगर्ने।
खेल्नु कुदिहाल्ने। अनि काशी खुवाउनुलाई अलिकति प्ल्याक्क कुट्यो भने ज्यान मर्ला भने फेरि। अनि के
के भन्नु अरे मैले?
ज्यान मर्ला
लास्टै खतम थिएछु त म त।
गैरीमा एक सिरकुना खोइ के गर्दा हो के भन्दा हो, पापले यसरी लसारेर घुमाएको थियो। अनि घुमाएर छोडिदिएको त कुदेर आएर त त्यो परको बाँसघारीकोतिर तेर्सो गल्लीमा त ज्यान मर्ला भन्नु अरे। तल पाण्डवको आमाले त सुनेको। अचेल कुरा गर्दै हाँस्दै गर्छ। के
पाएको
पाकेको छैन, फिर्के लाउने बेला भएको नि। चामलको भात त हुनै पर्ने। अनि भात पकाएँ, अलिकति भात पकाएँ। अब पहिले कान्छाले खाएपछि यति यति रहन्थ्यो। दिदी चाहिँ थेप्लो चुचो मुख लाएर थेप्लो खाएर स्कुल हिँड्थ्यो। यही उकालो आउने त दुःख खेपेको होइन। अचेल भोलि चाहिँ फेरि के भएको, भाँडामा भात राखिहालेर ए मुख खसाएर बस्नुपर्छ फेरि। चामल हेर्दा राम्रै छ, मिठै हुनु नि, कि दुःखै मिठो हो कि।
दुःखै मिठो होला। मम्मीले चाहिँ फिर्के लाउन आँट्नुभयो,
छिटै छ हजुर भन्दै आँखामा छोप्छ कि कता हो।
मलाई चाहिँ धुवाले मार्नु आँट्यो।
धुवा त गुन्नुन्नु पो गयो त। के हो ल कराइसक्छु भने त टस पो बल्यो त। साह्रो लिसाइलो हुँदैन के हौ।
अब चाहिँ हामी भात खान आँटेको, मम्मीले भात पस्काउन आँट्नुभयो। भात पस्काएर आज चाहिँ म नि च्याख्ला नै ट्राई गर्नु पऱ्यो भनेर।
मेलो सर्ने कि नसर्ने हो,
मेरो सर्ने कि नसर्ने हो
भात सर्दैन हो।
आज।
ए कति माम्री पनि आउँदो रहेछ हौ।
किन भुइँमा राख्नुभयो?
मम्मीको चाहिँ थाल फेरि छुट्टै छ।
ठुलो थालमा लोभ गरेर खाए जस्तो।
त्यस्तो त होइन, तर मम्मीले एउटै थालमा खानुहुन्छ प्रायः।
अरू थाल अनि धेरै जसो मासु काटेको हुन्छ अनि भयो पनि। तितो तितो जा, मिठो मिठो गुलियो गुलियो आइज है काँक्रो।
म चाहिँ काँक्रासँग खानु पऱ्यो भनेर पापाले चाहिँ ल भन्नुभयो। ए त्यसरी होइन,
यसरी पो पैसा
पैसा बनाउनु न।
काँक्रा ल भनेन अनि के
पैसा।
3 पैसा,
तपाईँहरू नखाने भए त किन काट्नु त?
4 पैसा।
पापा खाने के? पापा नखाने रे। अनि
चिसो लाग्छ।
यो वानी मारे
सुहाग चाहियो,
मिठो भयो।
नक्कल पारेर खानुहुन्छ नि सुहाग चाहियो पापालाई। मिठो हुँदो रहेछ मम्मी।
मिठै भयो। सबैको बास्ना आयो,
हो।
काँक्राको पनि आयो, खोर्सानीको पनि आयो, सिस्नोको पनि आयो। कति आलुको चाना मात्रै खानु त।
सिल्टी मुर्गा आयो कि आएन?
आयो नि,
आएन?
आयो,
ए मिठो भयो सिल्टी मुर्ले।
मिठै भयो।
जाँड चाहिँ खानै पऱ्यो पापालाई।
काँक्रा पनि मिठो पो रहेछ हौ यो त।
आज सोमबार होइन त,
के भयो?
सोमबार होइन आज,
हो,
भदौ सक्यो।
भदौमा सुतेको असोजमा उठिन्छ होइन।
यो कुसार धेरै मेरो
छ।
के को?
गरममा मरेकोमा।
ए, सागको लागि।
जुट्नुलाई।
ए मजाले डढेछ हौ भात पनि, यो पनि निस्कोस् नै भिडियोमा।
खै
ए
पख्ने ल, डढेको भात।
ए भात त चुह्यो हौ। यो चाहिँ मजाको कालो भात।
अर्को भात छैन?
होइन, यही मिठो छ, मगमग बास्ना आउँछ नि।
भात छैन भने ऊ मेरो खानु भनेर नि।
होइन, अघि ततारै कुसाकेर खाएँ, अनि एक पाटो स्याउ खाएँ, अब अघायो। अब अनार चाहिँ बाँकी छ अब।
अनार ल्याएको भए पो त। अब काठमाडौँ गएर ल्याइदिन्छु।
डब्बाको ल्यायो भने झन् छिटो छिटो खानु मन लाग्दो रहेछ। खै यतिले भात सकिहाल्यो।
अर्को भात खानु न अनि।
लु।
झरीका झरी झरीका झरी म
ल म त सकेँ, खान्छ सकेँ।
म नि अब भात खानु थालेको। ओहो, काँक्रो चाहिँ दामी रहेछ हौ।
औ मिठो रहेछ, म पनि खाएँ सानो त
सिस्नो पनि मिठै रहेछ है बाबा।
मिठै भयो। ए झन्डै मोबाइल रबर हो कि
काँक्रा यो पनि मिठो भयो।
नरम रहेछ। यहाँनिर केरेक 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 दिउँ के।
अगाडि सरेरै खान्छु म अब।
अब चिसो लाग्छ न
केही हुँदैन
अब भिर थाहा टुरामी भएर
भयो।
काली काँक्रा,
र पनि के काँक्रा?
काली काँक्रा अझै बत्ती मजा लाग्यो झ्याप झर्दा त मान्छे निदा जस्तो पो लाग्यो। मजाले पटक बन्यो।
ओहो,
म त अब कति बेलामा चम्चा नि खान सक्दैन।
मिठो है ग्रेनेम चाहिँ।
थोरै पानीमा पकाएको ठिक्क बाक्लो पनि भयो,
अरे नुन पुगेन क्या,
हल्का भएछ। तितो पनि मिठो हुँदैन है,
त्यो भन्छ होला यतिको।
तपाईँलाई त ठिकै भयो।
रक्सी कस्तो आउला त बिहान बत्ती भन्छु
खै
अब चाहिँ हामी भात सात खाइसक्यौँ तिनजनाले।
अन्त सकेको भए
अन्त
तिनजनालाई नै मिठो भयो। अनि तिनजनालाई नै मिठो भयो भात भन्दै आजको भात कस्तो थियो त मम्मी?
मलाई त स्वाद लाग्यो साह्रै नै। आज समिता कान्छीले सिकाएको अर्थीले सिस्नो पनि मिठो भयो।
भाउजूले चाहिँ सिल्टीमोर लाएर खानुभएको थियो एकचोटि।
सिल्टीमुर लाएर खाएको थियौँ न हौ भन। आज चाहिँ सबैको बास्ना आयो, काँक्राको नि आयो, सिल्टिम्बुरको नि आयो, सिस्नोको पनि आयो, च्याख्ला भातको पनि आयो।
अब पापालाई कस्तो लाग्यो?
मिठो।
पापा धेरै बोल्नुहुन्न, के भन्नु र खोइ।
अलिक जाँड छिरोस् त कस्तो मजाले बोल्छन्। त्यहाँ जाँड र मेलो र भारी अनि बोल्नु पनि छैन राम्रो।
भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ सबैजना बिदा लिन चाहन्छौँ। भोलि फेरि नयाँ vlog, new day new vlog लिएर उपस्थित हुने बाचा सहित आजलाई चाहिँ गुड नाइट सबैजनालाई, बाई बाई। तपाईँ पनि भन्ने बाई बाई
म त भन्दिनँ है,
भन्नु न,
होइन नभन्ने नभन्ने।
भन्नु न हौ।